ठुलो काम गर्ने मान्छे शिक्षा भए पनि गर्छ, नभए पनि गर्छ। नगर्ने मान्छेले शिक्षा भए पनि गर्दैन, नभए त गर्ने कुरै आउँदैन। त्यसकारण शिक्षाभन्दा पनि ठुलो कुरा, अङ्कभन्दा पनि ठुलो कुरा, पास हुनुभन्दा पनि ठुलो कुरा के चाहिँदो रहेछ? आत्मविश्वास, कन्फिडेन्स। यदि तपाईँका छोराछोरीमा या तपाईँमा कन्फिडेन्स छैन भने जिन्दगी आधा समाप्त भयो भनेर बुझ्नुहुन्छ, गयो जिन्दगी। किनकि कन्फिडेन्स नभएको मान्छे शिक्षा भएर पनि काम गर्दैन, कन्फिडेन्स नभएको मान्छेको सम्पत्तिले पनि काम गर्दैन। कन्फिडेन्सै छैन भने बिहे गर्दा पनि काम हुँदैन। श्रीमतीलाई खुसी पार्ने कन्फिडेन्सै छैन, श्रीमानलाई खुसी पार्ने कन्फिडेन्सै छैन, परिवार सम्हाल्ने कन्फिडेन्सै छैन, यानि आत्मविश्वासै छैन भने यी सबै मान्छे शिक्षाको कुरा मात्र होइन, परिवार असफल बनाइदिन्छ जोसँग कन्फिडेन्सै छैन। बाबुआमालाई खुसी पार्ने कन्फिडेन्सै छैन भने उनीहरूले बाबु आमालाई कहिल्यै खुसी पार्न सक्दैन। त्यसकारण ठुलो कुरो भनेको, जीवनको सबभन्दा ठुलो कुरो भनेको के हुन्छ त भन्नाले के हुन्छ रे? कन्फिडेन्स, आत्मविश्वास। त्यसकारण मूलतः हामीले खोज्ने भनेको, बनाउने भनेको आत्मविश्वास हो। शिक्षाका कुराहरू, ट्रेनिङका कुराहरू अनि हामीले सिकाउने कुराहरू त्यो तपसिल भनेको दोस्रो कुरा, दोस्रो लेभलको कुरा हो। पहिले त आत्मविश्वास बढाउनु पर्यो, राइट? तर हाम्रा आमा बाबा दाजुभाइलाई आत्मविश्वास बढाउनुपर्छ भन्ने त्यो कन्सेप्ट थाहा नै छैन। जबकि रिसर्चबाट अथवा एकपछि अर्को वैज्ञानिकहरूले गरेको रिसर्चबाट प्रमाणित कुरा के त भन्नाले शिक्षाबाट या ट्रेनिङबाट मान्छे सफल हुने होइन, कन्फिडेन्सबाट सफल हुने।